10 दिनको घम्साघम्सीपछि संशोधित पार्टी विधान पारित गर्दै नेपाली कांग्रेसको महासमिति बैठक सकिएको छ। बैठक अवधिभर गुटको हितमा केन्द्रित सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलले आज भने एक अर्काको तारिफमै धेरै समय खर्चिएका थिए।
छोटो समापन कार्यक्रममा सभापति देउवा र वरिष्ठ नेता पौडेल निकै प्रफुल्ल मुद्रामा देखिए। दुवैले एकताको सन्देश दिने प्रयास गरे अनि भाषणको अधिकांश समय एकअर्काको प्रशंसामै खर्च गरे। प्रतिस्पर्धीको रूपमा रहँदै आएका दुवै नेताले बैठकबाट डिप लभ परेको दावी गरे। दुवैले बीपी कोइराला राष्ट्रिय मेलमिलापको नीति लिएर 4 दशक अघि स्वदेश फर्किएको स्मरणमा पुस 16 गतेदेखि देशव्यापी कार्यकर्ता प्रशिक्षणमा निस्किने घोषणा पनि गरे।
मलाई धेरै बोल्नुपर्ने छैन। रामचन्द्रले एउटा अट्याचमेन्ट भन्नु, अट्याचमेन्ट, इमोसनल अट्याचमेन्ट, लभ गर्ने केटाकेटीमा सुनेको थिएँ इमोसनल अट्याचमेन्ट भनेर। लभ गर्ने केटाकेटी हुन्छ नि, इमोसनल अट्याचमेन्ट भन्ने। मैले यहाँ पनि इमोसनल अट्याचमेन्ट बडा खुसी लाग्यो मलाई। इमोसनल अट्याचमेन्ट भाव के हो भनेर मैले यसो पढ्दाखेरि केटाकेटीहरूको हुन्छ नि लभ, डिप लभमा चाहिँ इमोसनल अट्याचमेन्ट भनेको थिएँ। यस्तै राम्रो राम्रो कुरा हो पार्टीभित्र पनि राम्रो कुरा हो, हो।
सँगै सँगै हुर्किएको मान्छेहरूको बिचको एउटा इमोसनल एट्याचमेन्ट, त्यसले जतिसुकै विमति हुँदाहुँदै पनि, जतिसुकै घञ्च मञ्च हुँदाहुँदै पनि एकै ठाउँमा मिलेर जाने त्यो रसायनको काम गर्दछ। त्यो नेपाली काङ्ग्रेसभित्र छ।
तोकेभन्दा 5 दिन बढी नै लगाएर भद्रगोलमै भए पनि नेताहरूले विधान संशोधनमा सहमति गरेकोमा कार्यकर्ता खुसी देखिन्थे।
अहिलेको आवश्यकता अनुसार समावेशी र प्रादेशिक तहलाई मजबुत गर्ने गरेर यो महाधिवेशन के अरे महासमितिको बैठकबाट विधान आएको छ। यो विधान नै अन्तिम विधान होइन। यो विधानलाई फेरि हामी अर्को महासमितिको बैठक राखेर अझ धेरै लोकतान्त्रिक, अझ बढी क्रान्तिकारी, अझ बढी सशक्त बनाउन सक्ने बाटो छ। महासमितिको बैठक वर्षमा एकचोटि हुन्छ।
अत्यन्त यो विधानको कारणले यति धेरै लामो अवस्था भयो। यद्यपि देर आए दुरुस्त आए भन्ने हुन्छन्, धेरै नै दिन भए तापनि महासमितिको बैठकमा नेपाली कांग्रेसको विधान आएको छ। यसले पार्टीलाई एउटा चुस्त र दुरुस्त बनाउन सहयोग गरेको छ।
लामो विवाद र बहसपछि सकिएको महासमिति बैठकले साँच्चीकै नेताहरूको बीचमा डिप लभ परेको हो वा होइन भन्ने थाहा पाउन धेरै कुर्नु पर्दैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ डिपी उपाध्याय, काठमाडौँ।